ल नमस्ते है। आज फेरि हामी सर्कमसिजन गर्न गइरहेका छौँ। आजको हाम्रो पेसेन्ट चाहिँ कति 26 हो, 26, 27 वर्षको हुनुहुन्छ। उहाँको चाहिँ समस्या चाहिँ यो फ्रेनुलम चाहिँ एकदम छोटो भएर इरेक्सन हुँदाखेरि चाहिँ एकदम टाइट हुने है। अनि अर्को चाहिँ इरेक्सन हुँदाखेरि छाला चाहिँ राम्रोसँग नफर्किने कारणले गर्दाखेरि चाहिँ हामी आज सर्कमसिजन गर्न गइरहेको छौँ। अब यो चाहिँ सर्ट फ्रेनुलम हो, उहाँको फ्रेनुलोप्लास्टी पनि गर्नुपर्छ हामीले, साथसाथै सर्कमसिजन पनि गर्नुपर्छ है। कहिलेकाहीँ चाहिँ फ्रेनुलोप्लास्टी मात्र गरेर पनि हुन्छ, कहिलेकाहीँ अब छाला राम्रोसँग फर्किँदैन भने चाहिँ सर्कमसिजनै गर्नुपर्ने हुन्छ। बच्चाहरूको केसमा चाहिँ प्रिप्युसियल एडिजन हुन्छ, टाँसिएको हुन्छ होइन, टाँसिएको चाहिँ बिस्तारै खुल्छ खुल्न त, तर कहिलेकाहीँ चाहिँ त्यसभित्र चाहिँ स्मेगमा भन्ने हुन्छ, स्मेगमा चाहिँ जमेर चाहिँ त्यो इन्फेक्सन भएर चाहिँ छालामा इन्फेक्सन हुने हुन्छ। त्यति बेला चाहिँ खोलेर भित्रको स्मेगमाहरू सफा गरेर त्यसलाई खोलिदिनु पर्ने हुन्छ है त। हस्, thank you.